नमस्कार एवं हार्दिक स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। मैले विगत केही दिनदेखि यता अंग्रेजी शब्द र तिनीहरूका अंग्रेजी तथा नेपाली अर्थ प्रस्तुत गर्दै आइरहेको छु। त्यसै क्रममा आज मैले केही यस्ता शब्दहरू ल्याएको छु जसले किलिङ अर्थात् मार्नु अथवा मर्नु भन्ने अर्थ जनाउँछ, अर्थात् किलर वर्ड्स र तिनीहरूका अंग्रेजी तथा नेपाली अर्थ लिएर उपस्थित भएको छु। आशा छ यस भिडियोले तपाईहरुलाई अंग्रेजी भोकाबुलरी डेभलप गर्नमा मद्दत गर्नेछ। साथै आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउँदै गर्नेछु। त्यसैले तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, साथै लाइक र कमेन्ट अनि साथीहरूमा सेयर गर्न पनि नबिर्सनुहोला। अब सुरु गरौँ आजको हाम्रो यो भिडियो। सबैभन्दा पहिला किलिङ अफ सेल्फ, आफैलाई मार्ने केही तरिकाहरू छन् अथवा केही शब्दहरू छन्, मार्ने भन्ने अर्थ जनाउने केही शब्दहरू छन् अंग्रेजीका, तिनीहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। जस्तो सुइसाइड छ, सुइसाइड भनेको intentionally causing one's own death, आफ्नो मृत्युको कारण आफै बन्छ अर्थात् आफैलाई मार्छ भने त्यसलाई हामी सुइसाइड भन्छौँ। अर्को छ अल्ट्रुइस्टिक सुइसाइड। अल्ट्रुइस्टिक सुइसाइड भनेको suicide for the benefit of others, अरूको फाइदाको लागि आफ्नो हत्या गर्छ भने त्यसलाई चाहिँ अल्ट्रुइस्टिक सुइसाइड भनिन्छ। अटोसाइड भनेको चाहिँ सुइसाइड बाई अटोमोबाइल कोलिजन, अटोमोबाइलहरू गाडीहरू ठोकिएर मृत्यु हुन्छ भने त्यसलाई चाहिँ अटोसाइड भनेर भनिन्छ। मेडिसाइड, मेडिसाइड भनेको a suicide accomplished with the aid of a physician, फिजिसियनको सहयोग लिएर गराइने मृत्युलाई, फिजिसियन अथवा डाक्टरको सहयोग लिएर गराइने मृत्यु हुन्छ, त्यसलाई हामी मेडिसाइड भनेर भन्छौँ। मर्डर सुइसाइड, मर्डर सुइसाइड भनेको suicide committed immediately after one or more murders, अर्थात् अरू कसैको हत्या गरेर, त्यो एकजनाको पनि हुनसक्छ अथवा धेरैजनाको पनि हुनसक्छ, त्यो हत्या गरेर आफ्नो पनि हत्या गर्छ भने त्यसलाई हामी मर्डर सुइसाइड भन्छौँ। सेल्फ इमोलेसन, यो सेल्फ इमोलेसन भनेको suicide by fire often as a form of protest, आगोद्वारा कसैको मृत्यु हुन्छ, आगोमा जलेर कोही मर्न चाहन्छ मर्छ भने त्यसलाई चाहिँ सेल्फ इमोलेसन भनिन्छ। अथवा कसैको चाहिँ प्रोटेस्ट गर्ने क्रममा, बचाउ गर्ने क्रममा, आन्दोलनको क्रममा मर्छ भने त्यसलाई पनि सेल्फ इमोलेसन भनिन्छ। Suicide by cop, acting in threatening manner so as to provoke a lethal response from law enforcement, कानुनी तरिकाले कसैको हत्या गरिन्छ अथवा मारिन्छ त्यसलाई हामी के भन्छौँ? फाँसी भन्छौँ। फाँसी, कानुनी तरिकाले मृत्यु गराउनु फाँसी, त्यसलाई चाहिँ हामी सुइसाइड बाई कप भनेर भन्ने गर्दछौँ। त्यसै गरी अरू केही शब्द छन्। किलिङ अफ फ्यामिली, परिवारको हत्या गर्ने अथवा हत्या गर्नु अथवा मार्नुसँग सम्बन्धित केही शब्दहरू छन्। एभ्युनक्युलिसाइड, एभ्युनक्युलिसाइड भनेको the act of killing an uncle, कसैले अङ्कललाई हत्या गर्छ भने त्यसलाई चाहिँ हामी एभ्युनक्युलिसाइड भन्छौँ। फ्यामिलीसाइड, फ्यामिलीसाइड भनेको चाहिँ multiple victim homicide where killers spouse and children are slain, किलर्सले आफ्नो जोडी श्रीमान श्रीमती अथवा बच्चा बच्ची सबैको हत्या गर्छ भने त्यसलाई चाहिँ फ्यामिलीसाइड भनिन्छ। फिलिसाइड, फिलिसाइड भनेको चाहिँ act of parent killing their child, कुनै आमा बाबुले आफ्नो बच्चाको हत्या गर्छ भने त्यसलाई चाहिँ फिलिसाइड भन्छौँ। फ्र्याट्रिसाइड, फ्र्याट्रिसाइड भनेको the act of killing brother also in military context death by the friendly fire, अर्थात् आफ्नै दाजुभाइको हत्या गर्छ भने त्यसलाई फ्र्याट्रिसाइड भनिन्छ। त्यसै गरी सैनिकहरूले युद्धको बेलामा आफ्नै साथीहरूको हत्या गर्छन् भने, गोली हानेर आफ्नै साथीहरूको हत्या गर्छन् भने त्यसलाई पनि फ्र्याट्रिसाइड भनिन्छ। अनर किलिङ, अनर किलिङ भन्नाले चाहिँ the act of murdering of family members perceived to have brought disgrace to the family, family मेम्बरलाई मार्ने कुरा, फ्यामिली मेम्बरलाई मार्ने कुरालाई चाहिँ हामी अनर किलिङ भन्छौँ। त्यसै इन्फेन्टिसाइड, इन्फेन्टिसाइड भनेको the act of killing a child within first year of their life, बच्चा जन्मेको एक वर्षभित्र त्यो बच्चाको हत्या गरिन्छ त्यसलाई चाहिँ इन्फेन्टिसाइड भनेर भनिन्छ। म्यारिटिसाइड, म्यारिटिसाइड भनेको किलिङ अफ ओन्स हस्ब्यान्ड, यहाँ चाहिँ बोयफ्रेन्ड पनि भन्न सकिन्छ। कुनै महिलाले आफ्नो श्रीमान अथवा बोयफ्रेन्डलाई चाहिँ हत्या गर्छिन् भने त्यसलाई चाहिँ म्यारिटिसाइड भनिन्छ। अर्को चाहिँ म्याट्रिसाइड, म्याट्रिसाइड भनेको मदर, आमाको हत्या गर्नेलाई चाहिँ म्याट्रिसाइड भन्छ। म्यारिटिसाइड भनेको श्रीमान अथवा बोयफ्रेन्डको हत्या गर्नु, म्याट्रिसाइड भनेको चाहिँ आमाको हत्या गर्नेलाई म्याट्रिसाइड भनिन्छ। त्यसै गरी अर्को छ neonaticide। Neonaticide, the act of killing an infant within the first 24 hours or month of its life. Neonaticide भनेको बच्चा जन्मेको 24 घन्टाभित्र त्यसको हत्या गरिन्छ भने त्यसलाई चाहिँ नियोनेटिसाइड भनेर भनिन्छ। नियोनेटिसाइड भनेको बच्चा जन्मेको 24 घन्टाभित्र त्यसको हत्या गरिन्छ भने त्यसलाई चाहिँ नियोनेटिसाइड भनेर भनिन्छ। नेपोटिसाइड, नेपोटिसाइड भनेको the act of killing one's nephew, आफ्नै दाजुभाइ अङ्कल अनि छोराछोरीको हत्या गर्नेलाई नेपोटिसाइड भनेर भनिन्छ। नेपोटिसाइड। पेरिसाइड, पेरिसाइड अथवा प्यारेन्टिसाइड भन्छौँ, आफ्नै आमा बाबुको हत्या गर्ने, killing of one's mother, father or other close relative. Parricide भनेको आफ्नै आमा बाबुको हत्या गर्ने अथवा कुनै नजिकको नातेदारको हत्या गर्नेलाई चाहिँ प्यारिसाइड अथवा प्यारेन्टिसाइड भनेर भनिन्छ। त्यसै गरी प्याट्रिसाइड, प्याट्रिसाइड भनेको the act of killing of one's father, आफ्नै बाबुको हत्या गर्नेलाई चाहिँ प्याट्रिसाइड भनिन्छ।
सेनिसाइड। सेनिसाइड भनेको the killing of one's elderly family members, आफ्नो परिवारको इल्डर मेम्बरलाई, ज्येष्ठ सदस्यलाई हत्या गरिन्छ भनेदेखि चाहिँ सेनिसाइड भनिन्छ। सिब्लिसाइड। सिब्लिसाइड भनेको the killing of an infant individual by their close relatives। Siblicide भनेको आफ्नै सिब्लिङ्सहरू, आफूसँगैको भाइ बहिनीहरू, आफूसँगैको उमेरका आफन्तहरूको हत्या गर्नुलाई चाहिँ सिब्लिसाइड भनिन्छ। सोरोरिसाइड। सोरोरिसाइड भनेको चाहिँ the act of killing one's sister, आफ्नो बहिनीको हत्या गर्नुलाई चाहिँ सोरोरिसाइड। ओक्जोरिसाइड। ओक्जोरिसाइड भनेको चाहिँ वाइफको हत्या गर्ने, आफ्नै वाइफको हत्या गर्छ, मार्छ भनेर चाहिँ ओक्जोरिसाइड भनेर भनिन्छ। त्यसै गरी त्यो चाहिँ आफ्नो फ्यामिली मेम्बरको हत्याको कुरा आयो। अब अरूको हत्या गर्ने शब्दहरू छन्। हत्या त्यस्ता शब्दहरूलाई के भनिन्छ त? जस्तो एमिसिसाइड। एमिसिसाइड भनेको the act of killing a friend, साथीको हत्या गर्छ कसैले भने त्यसलाई चाहिँ हामी एमिसिसाइड भन्छौँ, साथीको हत्या गर्नु। एन्ड्रोसाइड। एन्ड्रोसाइड भनेको the systematic killing of men, कुनै मान्छेलाई चाहिँ मारिन्छ, कुनै मान्छेको हत्या गरिन्छ भने त्यसलाई चाहिँ एन्ड्रोसाइड भनिन्छ, androcide। Assassination। Assassination, the act of killing prominent persons for either political, religious or monetary reasons। कुनै व्यक्तिलाई राजनीतिक कारणले, धार्मिक कारणले अथवा पैसाको कारणले गर्दाखेरि हत्या गरिन्छ भने त्यसलाई चाहिँ एसासिनेसन भनेर भनिन्छ। क्यापिटल पनिसमेन्ट। क्यापिटल पनिसमेन्ट भनेको judicial killing of a human being for crimes, फाँसी पनि भन्न सक्छौँ यसलाई। कानुनी रूपमा कुनै मान्छेको चाहिँ अपराधको लागि हत्या गरिन्छ भनेकोलाई चाहिँ क्यापिटल पनिसमेन्ट पनि भनिन्छ। क्याजुअल्टी। क्याजुअल्टी भनेको death, injury in war time, मृत्यु हुनु अथवा घाइते हुनुलाई हामी क्याजुअल्टी भनेर भन्छौँ। जस्तो लडाइँको बेलामा, कुनै भवितव्यको बेलामा, क्याजुअल्टीको बेलामा भवितव्य भनौँ, कुनै भवितव्यमा मृत्यु हुनु, घाइते हुनुलाई हामी क्याजुअल्टी भनेर भनिन्छ। कोल्याट्रल ड्यामेज। कोल्याट्रल ड्यामेज भनेको incidental killing of persons during a military attack that are not the object of attack। Collateral damage भनेको आकस्मिक रूपमा कुनै व्यक्तिको मृत्यु हुन्छ, जस्तो लडाइँको बेलामा, मिलिट्री एट्याकको बेलामा, द्वन्द्वको क्रममा, युद्धको क्रममा मार्नै चाहेको मान्छेलाई नमरेर अरू कुनै सर्वसाधारणको मृत्यु हुन्छ भने त्यसलाई हामी कोल्याट्रल ड्यामेज भनेर भन्ने गर्दछौँ। Collateral damage. डेमोसाइड अथवा पपुलिसाइड। डेमोसाइड र पपुलिसाइड के हो त? The murder of any persons or people by government। जुनसुकै पनि व्यक्तिको एउटा मृत्यु हुन्छ, सरकारद्वारा नै मृत्यु गराइन्छ भने चाहिँ त्यसलाई डेमोसाइड अथवा पपुलिसाइड भनेर भनिन्छ। Extra judicial killing। Extra judicial killing, killing by government forces without due process। सरकारले नै, सरकारी अधिकारीहरूद्वारा नै कसैको मृत्यु गराइन्छ भने एक्स्ट्रा जुडिसियल किलिङ भनेर भनिन्छ। एथेनेसिया। एथेनेसियाहरू मर्सी किलिङ, युथेनेसिया अथवा mercy killing, the killing of any being with compassionate reasoning, significant injury or disease। मर्नै पर्ने कारणहरू भएको अथवा कुनै घाइते अवस्थामा भएको अथवा कुनै रोगको कारणले कसैलाई मार्नै पर्ने अवस्था हुन्छ, मृत्यु गराउनै पर्ने अवस्था हुन्छ भने त्यसलाई चाहिँ युथेनेसिया अथवा मर्सी किलिङ भनेर भनिन्छ। कुनै घातक रोगहरू छ जसबाट एकदमै खतरा छ, अरूलाई पनि घाइते छ, स्वयं आफैलाई समेत खतरा छ अनि त्यस्तो अवस्थामा त्यसको हत्या गरिन्छ, मारिन्छ भनेर चाहिँ मर्सी किलिङ अथवा युथेनेसिया भनेर भनिन्छ। त्यसै गरी अरू शब्दहरू छन् फेमिसाइड, गाइनिसाइड, गाइनियासाइड, गाइनोसाइड। यी सबै शब्दको अर्थ एउटै, के त भन्दा सिस्टमेटिक किलिङ अफ वुमेन। कुनै महिलालाई सिस्टमेटिक तरिकाले हत्या गराइन्छ, गरिन्छ भने त्यसलाई चाहिँ हामी फेमिसाइड, गाइनेसाइड, गाइनियासाइड, गाइनोसाइड यी आदि शब्दहरू प्रयोग गरिन्छन्। त्यसै गरेको अर्थ छ फेटिसाइड। फेटिसाइड भनेको चाहिँ the killing of an embryo or fetus। फेटसको भ्रूणको हत्या, भ्रूण हत्या पनि भन्छ हामी। भ्रूणको हत्या गरिन्छ भने फेटिसाइड। फ्र्याकिङ। फ्र्याकिङ भनेको चाहिँ the act of killing fellow soldier। चाहिँ आफ्नै सिपाहीलाई, कुनै कमान्डरले आफ्नै सिपाहीलाई, सिपाहीको हत्या गर्छ भने त्यसलाई चाहिँ हामी फ्र्याकिङ भनेर भन्छौँ। जेन्डरसाइड। जेन्डरसाइड भनेको systematic killing of member of specific sex or gender। कुनै एउटा विशेष लिङ्गको व्यक्तिको हत्या गरिन्छ भने त्यसलाई चाहिँ जेन्डरसाइड भनेर भनिन्छ। जेरोन्टिसाइड। जेरोन्टिसाइड भनेको the abandonment of elderly to die by suicide or be killed। Geronticide भनेको ज्येष्ठ सदस्यको, ज्येष्ठ नागरिकको हत्या गर्ने, जुन चाहिँ हत्या आफैले आफ्नो हत्या पनि गर्न सक्छ अथवा कसैद्वारा पनि हत्या गरिन्छ भने त्यसलाई चाहिँ जेरोन्टिसाइड भनेर भनिन्छ। जेनोसाइड। जेनोसाइड भनेको the systematic extermination of an entire national, racial, religious or ethnic group। कुनै विशेष राष्ट्रियता, जातीयता, धार्मिक विशेषता अथवा जातिगतलाई चाहिँ एक्सटर्मिनेसन गर्नु, निकाला गर्नु अथवा तिनीहरूको हत्या गर्नुलाई चाहिँ हामी जेनोसाइड भनेर भन्छौँ। होमिसाइड। होमिसाइड भनेको the act killing of persons, कुनै मान्छेको हत्या गर्नु। यहाँ चाहिँ ल्याटिनमा होमो भनेको मान्छे हो, होमिसाइड भनेको मान्छेको हत्या गर्ने। Justifiable homicide, a defence to culpable homicide, criminal or negligent homicide। Culpable homicide, अब कुनै क्रिमिनल अथवा नेग्लिजेन्ट गरिन्छ कुनै मान्छेलाई र त्यसरी हत्या गरिन्छ भने त्यसलाई चाहिँ जस्टिफिएबल होमिसाइड भनेर भनिन्छ। भनेको क्रिमिनललाई हत्या गर्नु अथवा कुनै समूहद्वारा नेग्लिजेन्समा परेको मान्छेको हत्या गर्नुलाई जस्टिफिएबल होमिसाइड भनिन्छ। Human sacrifice. Human sacrifice, the killing of human for sacrificial often religious reasons. कसैलाई सेक्रिफाइस गरेको आधारमा कुनै मान्छेले कसैलाई अथवा कुनै कारणले, धार्मिक कारणले अथवा अन्य कुनै कारणले मारिन्छ भने ह्युमन सेक्रिफाइस भनेर भनिन्छ। लिन्चिङ। लिन्चिङ भनेको the public killing of an individual without due process. कुनै कारण बिना नै कसैको, कुनै व्यक्तिको पब्लिक किलिङ गरिन्छ, सामूहिक रूपमा हत्या गरिन्छ भने त्यसलाई हामी लिन्चिङ भन्छौँ। बिना कारण कुनै मान्छेको सामूहिक रूपमा हत्या गरिन्छ भने त्यसलाई लिन्चिङ भनेर भनिन्छ। अर्को छ massacre, mass murder, spree killing. त्यो भनेको त भन्दा यो सबैको अर्थ एउटै हो, किलिङ अफ मेनी पिपल, धेरै मान्छेको हत्या एकैपल्ट गरिन्छ भने त्यसलाई चाहिँ मेसाक्री पनि भनिन्छ, मास मर्डर पनि भनिन्छ र स्प्री किलिङ पनि भनिन्छ। मर्डर। मर्डर भनेको हत्या। The malicious and unlawful killing of a human by another human. कुनै एउटा व्यक्तिले अर्को व्यक्तिको अनावश्यक अथवा गैरकानुनी रूपमा हत्या गर्छ, मार्छ भने त्यसलाई चाहिँ मर्डर भनिन्छ। मेन्स्लजर। मेन्स्लजर भनेको manslaughter, murder but under legally mitigating circumstances. हत्या त हत्या नै हो, एउटा मान्छेबाट अर्को मान्छेको हत्या गर्नु नै हो, तर चाहिँ लेगल्ली मिटिगेटिङ सर्कमस्टान्सेस अथवा कानुनी रूपमा हत्या गर्नु उपयुक्त छ भनेर हत्या गरिन्छ, त्यसलाई चाहिँ मेन्स्लौदर भनिन्छ। अम्निसाइड। अम्निसाइड भनेको the act of killing all humans to create intentional extinction of the human species. Omnicide भनेको सबै मान्छेको हत्या गर्नु, कस्तो बेलामा त भन्दाखेरि जसको चाहिँ इन्टेन्सनली कुनै मानव प्रजातिलाई सकाउने हिसाबमा, विशेष किसिमको अब मानव प्रजातिलाई सकाउने हिसाबमा सबै तिनीहरूको पुरै जातिलाई नै हत्या गरिन्छ, त्यसलाई चाहिँ अम्निसाइड भनेर भनिन्छ। पेडिसाइड। पेडिसाइड भनेको the act of killing children, केटाकेटीहरूको हत्या गरिन्छ भने त्यसलाई चाहिँ pedicide. Targeted killing a form of association which is carried out by the government against their perceived enemies. सरकारद्वारा आफ्नो शत्रु देशका नागरिकहरू, शत्रु देशका बासिन्दाहरूलाई चाहिँ मारिन्छ, ताकेरै मारिन्छ भने त्यसलाई चाहिँ हामी टार्गेटेड किलिङ भन्छौँ। त्यसै गरी छ जेनोसाइड। जेनोसाइड भनेको the genocide of an entire alien species, often used in scientific fictions, famous example being the novel Genocide by Orson Scott Card. एउटा चाहिँ जेनोसाइड भनेको कुनै एउटा प्रजातिको हत्या गर्नुलाई जेनोसाइड भनिन्छ। विशेष गरी यो शब्द चाहिँ ओर्सन स्कट कार्डको चाहिँ एउटा साइन्टिफिक फिक्सन छ जेनोसाइड भन्ने, त्यसमा चाहिँ उल्लेख गरिएको छ यो शब्द जेनोसाइड। एउटा प्रजातिको, एलियन प्रजातिको हत्या गरिन्छ, त्यसलाई चाहिँ जेनोसाइड भनेर भनिन्छ। त्यसै गरी किलिङ अफ सुपेरियर, ठुलोहरूको, आफूभन्दा सुपेरियरहरूको हत्या गर्नुलाई के के भनिन्छ त? डेइसाइड। डेइसाइड भनेको किलिङ अफ अ गड अथवा डिभाइन बिङ अथवा डेटी, गडको, डिभाइन बिङको अथवा डेटीको हत्या गर्नु, भगवानको हत्या गर्नुलाई हामी डेइसाइड भनेर भनिन्छ। आफूभन्दा सुपेरियर डिभाइन पावर हुन्छ, एउटा अलौकिक शक्ति अथवा दैत्य अथवा राक्षस, देवी देवता आदिहरूको हत्या गर्ने भन्ने शब्द अर्थमा चाहिँ डेइसाइड प्रयोग गरिन्छ। इलिटिसाइड। इलिटिसाइड भनेको इलाइट पपुलेसन, सम्भ्रान्त वर्गहरूको हत्या गर्नुलाई चाहिँ इलिटिसाइड। प्यापिसाइड भनेको किलिङ अफ पोप, पोपको हत्या गर्नुलाई पेपिसाइड। रेजिसाइड भनेको किलिङ अफ अ रुलर अथवा किङ अथवा क्विन, कुनै राजा रानी हत्या गर्नु अथवा कुनै शासकको हत्या गर्नुलाई रेजिसाइड। ट्रियानिसाइड भनेको ट्रियान्ट, एउटा निरङ्कुश शासकको हत्या गर्नुलाई चाहिँ ट्रियानिसाइड। म्याग्निसाइड। म्याग्निसाइड भनेको killing a major political figure, कुनै महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वहरूको हत्या गर्नलाई चाहिँ म्याग्निसाइड भनेर भनिन्छ। त्यसै गरी killing of animal, disease, pest, killing of animal, disease and pest, जस्तो कुनै जनावरको हत्या गर्ने कुरा, कुनै रोगको निर्मूल गर्ने कुरा, कुनै किराहरूको नष्ट गर्ने कुरालाई के भनिन्छ त? जस्तो अल्गाइसाइड। अल्गाइसाइड भनेको चाहिँ chemical agent that kills algae, अल्गीहरूलाई मार्नलाई प्रयोग गरिन्छ कुनै केमिकल, त्यसलाई चाहिँ अल्गिसाइड। एकेरिसाइड। एकेरिसाइड भनेको चाहिँ माइट्सहरू, माइट भनेको धमिरा भनौँ, एक प्रकारको कमिला, धमिरा प्रजातिहरूको हत्या गर्न प्रयोग गर्ने केमिकललाई चाहिँ एकेरिसाइड भनिन्छ। एभिसाइड भनेको चाहिँ चराहरू मार्न प्रयोग गर्ने केमिकललाई चाहिँ एभिसाइड भनिन्छ। ब्याक्टेरिसाइड भनेको ब्याक्टेरियाहरू, जीवाणुहरू मार्न चाहिँ प्रयोग गर्ने केमिकललाई चाहिँ ब्याक्टेरिसाइड। अब चाहिँ बायोसाइड। बायोसाइड भनेको that kills a broad spectrum of living organism, जीवित अर्गानिजमहरू, संरचनाहरू, जीवित संरचनाहरू, प्राणीहरूको संरचना हुन्छ जुन, त्यसलाई चाहिँ मार्न प्रयोग गरिने केमिकललाई चाहिँ बायोसाइड भनिन्छ। फङ्गिसाइड। फङ्गिसाइड भनेको फन्जाई, फङ्गी अथवा फङ्गल स्पोर्सहरूलाई फन्जाईहरू भन्छौँ हामी, त्यसलाई मार्न प्रयोग गर्नेलाई चाहिँ फन्जिसाइड भनेर भन्छ। जस्तो फङ्गस लागेको हुन्छ, त्यस्तो फङ्गसहरूको नियन्त्रण गर्न प्रयोग गर्ने केमिकललाई चाहिँ फङ्गिसाइड भनेर भनिन्छ। त्यसै अर्को जर्मिसाइड हुन्छ। सूक्ष्म कीटाणुहरू हुन्छन्, त्यसलाई हामी डिसइन्फेक्ट गर्नको लागि चाहिँ प्रयोग गर्ने एउटा केमिकल हुन्छ, त्यसलाई हामी जर्मिसाइड भनेर भन्छौँ। हर्बिसाइड। हर्बिसाइड भनेको जस्तो हाम्रो खेतबारीहरूमा अथवा कुनै अनवान्टेड प्लान्टहरू हुन्छ, नचाहिने बिरुवाहरू हुन्छ, नचाहिने बिरुवाहरूको नियन्त्रण गर्न प्रयोग गर्ने केमिकललाई चाहिँ हर्बिसाइड भनेर भन्छौँ। इन्सेक्टिसाइड। इन्सेक्टिसाइड भनेको इन्सेक्टहरू, किराहरू मार्न प्रयोग गरिने केमिकललाई चाहिँ हामी इन्सेक्टिसाइड भन्छौँ। अनावश्यक किराहरू हुन्छन्, बालीनाली नष्ट गर्दाखेरि हामीले युज गर्छौँ किराहरू मार्न, त्यस्तो औषधिलाई चाहिँ, केमिकललाई इन्सेक्टिसाइड भनिन्छ। लार्भिसाइड। लार्भिसाइड भनेको जस्तो कुनै किराहरूको एउटा लार्भा अवस्था हुन्छ, त्यो लार्भाहरूलाई चाहिँ मार्न, नियन्त्रण गर्न प्रयोग गरिने केमिकल चाहिँ लार्भिसाइड हो। माइक्रोबाइसाइड। माइक्रोबाइसाइड भनेको चाहिँ kill or reduce the infection of micro organism, सूक्ष्म प्राणीहरू, सूक्ष्म किराहरू मार्नको लागि प्रयोग गर्ने एजेन्ट अथवा केमिकललाई हामी माइक्रोबाइसाइड भनेर भनिन्छ। मिटिसाइड। मिटिसाइड भनेको अघि आयो फेरि माइटहरूको, किराहरू, कमिलाहरू अथवा धमिराहरू आदिको प्रयोग गर्ने केमिकललाई चाहिँ मिटिसाइड भनिन्छ। नेमासाइड। नेमासाइड भनेको यसलाई चाहिँ हामी नेमाटिसाइड पनि भनिन्छ, नेमाटोसाइड पनि भनिन्छ। इराडिकेट अर किल नेनोमिटर्स। यस्ता किराहरू हुन्छन्, जस्तो जुका लगायतका गोलो खालको किराहरू हुन्छन्, लाम्चा गोला आकारका किराहरू हुन्छन्, तिनीहरूलाई मार्न प्रयोग गरिने केमिकललाई चाहिँ हामी नेमासाइड अथवा नेमाटिसाइड, नेमाटोसाइड भनेर भनिन्छ। त्यस्तै अर्को शब्द छ प्यारासिटिसाइड। प्यारासिटिसाइड यस विशेष गरी प्यारासाइटहरू, प्यारासाइट भनेको हामी परनिर्भर जीवहरू हुन्छ, जस्तो हामी उडुस, उपियाँ लगायतका प्राणीहरू हुन्छन्, तिनीहरूको मार्नको लागि प्रयोग गर्ने जुन केमिकल हुन्छ त्यसलाई चाहिँ प्यारासिटिसाइड भनेर भनिन्छ। पेडिक्युलिसाइड। पेडिक्युलिसाइड भनेको चाहिँ हेड लाइस, जुम्रा मार्न प्रयोग गर्ने केमिकल हुन्छ, त्यसलाई चाहिँ पेडिक्युलिसाइड भनेर भनिन्छ। पेस्टिसाइड। पेस्टिसाइड भनेको पेस्टहरू, यो पनि किरा नै हो। पेस्ट भन्नाले हामी जस्तो लाई किरा भन्छौँ त्यस्तै किसिमको किराहरू हुन्छ, यस्तो मार्नको लागि प्रयोग गरिने केमिकललाई चाहिँ पेस्टिसाइड भनेर भनिन्छ। रोडेन्टिसाइड। रोडेन्टिसाइड भनेको that kills rodent, अर्थात् स्पेसली ऱ्याट, माइस, मुसा आदि मार्नको प्रयोग गर्ने केमिकललाई चाहिँ रोडेन्टिसाइड भनेर भन्छ। स्क्याबिसाइड। स्क्याबिसाइड भनेको chemical that is killing scabies, लुतो, फङ्गसहरू हुन्छ, त्यस्तोलाई चाहिँ नियन्त्रण गर्न प्रयोग गरिने केमिकल हुन्छ, त्यसलाई चाहिँ स्क्याबिसाइड भनेर भन्छ। स्पर्मिसाइड। स्पर्मिसाइड भनेको contraceptive agent to render sperm inert or prevent fertilization। कुनै अन्डालाई चाहिँ हामी फर्टिलाइजेसनको लागि स्पर्मलाई चाहिँ रोक्छौँ भने त्यसलाई चाहिँ स्पर्मिसाइड भनिन्छ। फित्ते जुकाहरू हुन्छ, त्यसलाई नियन्त्रण गर्ने औषधिलाई पनि हामी, केमिकललाई पनि स्पर्मिसाइड भनेर भन्छौँ। यसले चाहिँ अन्डालाई चाहिँ फर्टिलाइजेसन हुन रोक्छ, जसलाई हामी टेनियासाइड पनि भनेर भन्ने गरिन्छ। थ्योरियोसाइड। थ्योरिसाइड भनेको that of killing animal by human, अझ विशेष गरी शिकार भनौँ, जङ्गली जनावरहरूको शिकार गरिन्छ मान्छेद्वारा भने त्यसलाई हामी थ्योरिसाइड भनेर भन्छौँ। शिकार गर्ने भनौँ, जङ्गली जनावरहरूको मार्नुलाई चाहिँ थ्योरिसाइड भनिन्छ। भर्मिसाइड। भर्मिसाइड भनेको प्यारासाइटिक इन्टेन्सियल वर्म, विशेष गरी जुकाहरू, आन्द्रामा हुने जुकाहरू हुन्छन्, त्यस्ता जुकाहरू मार्न प्रयोग गर्ने औषधि हुन्छ, केमिकल हुन्छ, त्यसलाई चाहिँ भर्मिसाइड भनेर भनिन्छ। भाइरोसाइड। भाइरोसाइड भनेको यसलाई चाहिँ भिरिसाइड पनि भनेर भनिन्छ। भाइरसहरूको नियन्त्रण गर्नको लागि प्रयोग गर्ने केमिकललाई चाहिँ हामी भाइरिसाइड भनेर भन्छौँ। भल्पिसाइड। भल्पिसाइड भनेको चाहिँ killing of fox by method of other than by hunting it with hounds। फक्सहरूको नियन्त्रण गर्ने फ्याउराहरू हुन्छन्, तिनीहरूलाई चाहिँ मार्ने, तर के हो त भन्दाखेरि हामीले शिकार गरेर मार्दैनौँ कि त्यसलाई मार्ने अरू सिकारी जीवहरूको प्रयोग गरेर मार्ने गरिन्छ, त्यसलाई चाहिँ भल्पिसाइड भनेर भनिन्छ। योभन्दा अगाडि त हामीले जन्तुहरूको कुरा गऱ्यौँ। अब चाहिँ गैर जन्तुहरू अथवा गैर प्राणी, गैर जन्तुहरू, निर्जीव वस्तुहरूको नियन्त्रण गर्ने अथवा त्यसलाई चाहिँ विनाश गर्ने कामलाई के भनिन्छ? जस्तो चाहिँ डोमिसाइड। डोमिसाइड भनेको सिस्टमेटिक डिस्ट्रक्सन अफ हाउसिङ, घरहरूलाई चाहिँ हामी सिस्टमेटिक तरिकाले त्यसलाई चाहिँ डिस्ट्रक्सन गर्छौँ। कुनै बस्ती, कुनै घर चाहिँ अलिक खतरा छ भने त्यसलाई चाहिँ हामी भत्काउने काम गर्छौँ, त्यसलाई चाहिँ डोमिसाइड भनेर भन्छौँ। इकोसाइड भनेको चाहिँ the destruction of natural environment by such an activities as war, over exploitation of resources or pollution। Ecocide भनेको प्राकृतिक वातावरणहरूको विनाश हुने काम, जस्तो युद्ध भयो, कुनै विस्फोटन भयो, त्यसै अथवा प्रदूषणको कारणले गर्दाखेरि वातावरणको विनाश हुन्छ भने त्यसलाई चाहिँ हामी इकोसाइड भनेर भन्छौँ। फेमेसिसाइड, डिफेमेसन अर स्ल्यान्डर भनेर भनिन्छ। यसले चाहिँ अरू कसैको इज्जतमा धक्का लाग्ने काम, इज्जतलाई डाउन गराउने काम हुन्छ, त्यसलाई चाहिँ हामी फेमासाइड, डिफेमिनेसन अथवा स्ल्यान्डर भनेर भनिन्छ, अर्काको इज्जतको धज्जी उडाउने काम।
लिङ्ग्विसाइड भनेको intentionally causing the death of language. Linguicide भनेको कुनै भाषाको लोप हुनु, कुनै भाषा हराउनु अथवा भाषाको लोप हुने काम लोप हुन्छ भने त्यसलाई हामी लिङ्ग्विसाइड भनेर भन्छौँ। त्यसै गरी इपिस्टेमिसाइड। इपिस्टेमिसाइड भनेको systematic extermination of an entire knowledge system or intellectual heritage of a group, society or people. Systematic तरिकाले कुनै समूह, समाज, मान्छेको चाहिँ एक्सटर्मिनेसन गरिन्छ, निकाला गरिन्छ अथवा त्यसलाई निष्कासन गरिन्छ भनेपछि त्यसलाई चाहिँ एपिस्टेमिसाइड भनिन्छ। अथवा हामीले इन्टेलेक्चुअल हेरिटेज भनौँ, कुनै बौद्धिक समूहको, विशेष समाजको, कुनै व्यक्ति विशेषको क्षमतालाई, ज्ञानलाई अथवा क्षमता, ज्ञान आदिलाई चाहिँ हामीले एक्सटर्मिनेसन गर्छौँ भने, त्यसलाई चाहिँ हटाउँछौँ भने चाहिँ सिस्टमेटिक तरिकाले त्यसलाई चाहिँ एपिस्टेमिसाइड भनेर भनिन्छ। मन्डिसाइड। मन्डिसाइड भनेको the genocide of an entire planet or similar celestial object. यो चाहिँ कुनै एउटा प्लानेटको ग्रहहरू, उपग्रहहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हटाउने काम हुन्छ, त्यसलाई चाहिँ हामी मन्डिसाइड भनेर भन्छौँ। जस्तो हामीले प्लुटो ग्रहको सूचीबाट हटाइएको थियो होइन, हो त्यस्तै गरेर हटाउने काम गरिन्छ भने सेलेस्टियल भनेको चाहिँ ग्रह उपग्रहहरू भनौँ, जहाँ आकाशीय पिण्डहरूलाई हटाउने कामलाई हामी मन्डिसाइड भनेर भन्दछौँ। यी त भए किलर वर्ड्स र तिनीहरूका अङ्ग्रेजी तथा नेपाली मिनिङहरू। यस्तै थप जानकारीहरू लिएर म उपस्थित भइरहनेछु। त्यसैले तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। नराम्रो लागेको छ भने मनमा लागेका कुराहरू कमेन्ट मार्फत जानकारी गराउनुहोला। आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछु। अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।